हामी दुईटा महाशक्तिको बीचमा रहेका राष्ट्र हौँ। कतिको बुझाइ के छ भनेदेखि यो दुईटा राष्ट्रको बीचमा हुनु नै हाम्रो स्वतन्त्रता र सार्वभौमिकताको ग्यारेन्टी समेत हो भनेर। किनभने दक्षिणबाट उत्तर आक्रमण भयो भने उत्तरवर्तीलाई सुरक्षा थ्रेट हुने, त्यसरी नै उत्तरबाट दक्षिणतिर एग्रेसन भयो भने दक्षिणलाई चाहिँ सुरक्षा थ्रेट हुने। सबभन्दा राम्रो के हुने त भन्दा यो चाहिँ एउटा बफर स्टेटको रूपमा रहने। अब यो बफर जुन हो कि होइन भन्नेमा पनि डिबेट गर्छन् मान्छेहरू। अब त्यसको व्याख्या आफ्नै प्रकारले होला, त्यसको ठाउँ आफ्नै स्थानमा छ। तर मुख्य कुरा यी दुई राष्ट्रको बीचमा लिङ्क नेसनको रूपमा चाहिँ यो रहिआएको छ। त्यसरी नै दक्षिणका पनि र उत्तरका पनि जाति, धर्म, भाषा, संस्कार, संस्कृतिहरू समान रूपले यतातिर आउने र यही बाटो दक्षिण उत्तर पनि आउने जाने, जस्तो प्राचीन कालदेखि नै अब तीर्थयात्रीहरू यता आउने, खास गरी बुद्ध धर्मको उद्गम स्थल, बुद्धको जन्मस्थल पनि नेपाल भएको हुनाले र यो धर्म चाहिँ एउटा वर्चस्व प्राप्त धर्म विगत कालदेखि नै रहिआएको। अब अहिले त यसको प्रभाव एकदमै विस्तारित भइरहेको जम्मैलाई थाहै छ। त्यो को एउटा लिङ्क, एउटा जोड्ती मुलुकको रूपमा चाहिँ हाम्रो देश हो। त्यसो भएको हुनाले उत्तरलाई पनि यही स्थिति ठिक छ, दक्षिणलाई पनि मन त पर्या होइन होला, तर दक्षिणका लागि पनि यही स्थिति ठिक हुन्छ। यो चोटि हाम्रा परराष्ट्र मन्त्री चाइना गएको बेला चिनिया विदेश मन्त्रीले त खुल्लम खुल्ला भनेको अब टाढाको छिमेकी भन्दा नजिकको छिमेकी नै राम्रो हुन्छ है, टाढाको मित्र भन्दा नजिकको छिमेकी नै राम्रो हुन्छ विचार गर्नु भन्नेको तात्पर्य पनि त्यही नै हो। किनभने टाढाले यो चिजलाई रणनीतिक रूपमा हेरेको हुन्छ, नजिकले आफ्नो सुरक्षाको दृष्टिकोणले मात्रै हेरेको हुन्छ। किनभने टाढा आफ्नो फाइदा लिन मात्रै आएको हुन्छ काहीँ पनि, त्यो फाइदाको लागि उसले त्यसलाई सामरिक स्थलको रूपमा चाहिँ प्रयोग गरेको हुन्छ। जस्तो हामी कहाँ अब 17औं 18औं शताब्दीमा अनेकौं विदेशी साम्राज्यहरू यो भूभागमा आएका थिए, खास गरी नेपाल बाहेकको भूभागमा चीनतिर पनि प्रयास गरेका थिए, तर भारतलाई चाहिँ उनीहरूले झन्डै 200 वर्ष आफ्नो पार्न सफल नै भए। तर आज उसको अस्तित्व त्यहाँ छैन, किनभने ऊ त्यो औपनिवेशिक शासन र शोषणको लागि मात्रै त्यहाँ आएको थियो। पछिबाट चाहिँ ठुलो प्रतिकार भयो, स्वतन्त्रता सङ्ग्राम लडे भारतका जनताहरूले, अन्ततः ब्रिटिस साम्राज्यले चाहिँ त्यहाँबाट भाग्नु पर्यो, पन्चिनु पर्यो। यसले पनि के देखाउँछ भने टाढाको मित्र चाहिँ स्वार्थले मात्रै आएको हुन्छ, तर नजिकको मित्र जहीँको त्यहीँ रहिरहेको हुन्छ। भारत अहिले पनि छँदैछ, किनभने त्यो नजिकको मित्र हो, छिमेकी हो। हाम्रा कतिपय कुरामा खटपटहरू छन्, असन्तुष्टिहरू छन्, असहमतिहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर भारत पनि त्यहीँ छ, नेपाल पनि छ। चीनतर्फ पनि जस्तो टिबेटमाथि आफ्नो प्रभुत्व जमाउने पाश्चात्य मुलुकहरूको कति अवस्थामा रुसको पनि ठुलो चाहना थियो विगत समयदेखि नै। खास गरी चीनको आन्तरिक स्थिति एकदम बेमेल र चाहिँ अस्थिर भएको परिप्रेक्ष्यमा उनीहरूले चीनमाथि आँखा गाडेका थिए। एट नेसन भन्छन्, विश्वका ठुल्ठुला 8वटा शक्ति राष्ट्रहरूको लुछाचुँडी थियो त्यहाँ। त्यही क्रममा उनीहरूले हङकङ आफ्नो बनाएका थिए, मकाउ आफ्नो बनाएका थिए। अहिले पनि ताइवान आफूलाई उनीहरूले आफ्नो प्रभावमा राखेका छन् र चीनको मुख्य भागबाट ताइवान अहिले पनि स्वतन्त्र जस्तो छ, अलग्ग जस्तो छ। वास्तवमा ताइवान पनि चीनकै भाग हो। यत्रो विशाल एउटा भूभाग चीनसँग थियो, तर त्यति बेरको राज्य व्यवस्थाले त्यो चीनलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न नसकेको, आन्तरिक कलहहरू अहिले हाम्रो यहीँकै जस्तो, अब दुर्भाग्यले हामी कहाँ त त्यो कलह अहिले पनि जारी नै छ। यस्तो खालको विषाक्तता चाहिँ त्यहाँभित्र व्याप्त भएकोलाई प्रयोग गरेर शक्ति राष्ट्रहरूले चुस्नुसम्म चुसेका थिए चाइनालाई। अन्त्यमा चीनमा चाहिँ सुरुमा सन यात सेनको नेतृत्वमा लोकतन्त्रको आगमन भयो।
पछिबाट माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्ति देखा पर्यो र 1949मा चीनलाई आफ्नो हातमा पारिसकेपछि यहाँसम्म अविच्छिन्न रूपमा चाहिँ चीनमा कम्युनिस्ट शासन छ मात्रै होइन कि त्यो एउटा शक्ति राष्ट्रको रूपमा उठेको छ, त्यो एउटा इकोनोमिक पावरको रूपमा पनि छ र त्यसलाई चलाउनु सजिलो हुँदैन। त्यहाँका प्रवक्ताले भर्खरै त्यहाँ जुन एउटा विशाल सैनिक परेड भएको थियो, हतियारहरू जो प्रदर्शन गरिएका थिए, त्यो सन्दर्भमा उनले खुल्लम खुल्ला के भनेका थिए भनेदेखि पहिलो प्रहार तिमीहरूले चीनमाथि गर्न सक्छौ, तर दोस्रो प्रहार गर्नको लागि तिमीहरूसँग अवसर हुने छैन, किनभने तिमीहरू त्यहाँ जिउँदो नै रहने छैनौ भनेर डरलाग्दो धम्की दिएको छ। एउटा यस्तो शक्तिको रूपमा प्राविधिक दृष्टिकोणले, सैनिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले समेत पनि चीन त्यो एउटा शक्ति राष्ट्रको रूपमा उठेको छ। यस्तो शक्ति राष्ट्रको छिमेकीको रूपमा हामीहरू छौँ। एकपल्ट बाबुराम भट्टराईले यस सन्दर्भमा एउटा टिप्पणी गरेका पनि थिए, यदि यस्ता दुई शक्ति राष्ट्रहरू अनुकूल स्वयंलाई आफूले विकसित गराउन सकिएन भनेदेखि त्यो राष्ट्रको अस्तित्व स्वतः समाप्त भएर जान्छ भन्ने टिप्पणी, त्यो टिप्पणीलाई एकदम तितो मानिएको थियो र बाबुरामलाई धेरै नै दुत्कारियो पनि, किनभने बाबुराम भनेको त्यसै पनि एउटा सन्देहको मान्छे, नेपाल र नेपालीको लागि सोच्ने मान्छे होइन भन्ने खालको इमेज व्याप्त छ। अब त्यो कति हो कति होइन त्यो एउटा टिक्का टिप्पणीको विषय हो, तर उनले त्यो खालको एउटा टिप्पणी गरेको कुरालाई नेपालको समाजमा अत्यन्त टर्रो मानियो, धेरै नै तितो मानियो। यो हिसाबले चाहिँ हामी दुईटा शक्ति राष्ट्रको बिचमा छौँ। अब यो कुरा नै अहिले शक्ति राष्ट्रहरूको लागि ठुलो एउटा टाउको दुखाइको विषय बनेको छ र त्यसको लागि तिब्बतलाई उनीहरूले ठुलो एउटा विषय बनाएका छन्। अब त्यसलाई घेर्नको लागि नेपाल सामरिक दृष्टिकोणले सबैभन्दा उपयुक्त स्थान हुन्छ भन्ने चाहिँ तिनीहरूको बुझाइ छ। किनभने भर्खरै हामीले देख्यौँ इरान र अमेरिकाको द्वन्द्व, अमेरिकाले इजरायललाई चाहिँ अखानो बनाएर एउटा माध्यम बनाएर इरानमाथि डरलाग्दो हमला गर्ने प्रयास गर्यो। त्यहाँका ठुला नेता आयातुल्ला खुमेनीको ज्यान लिने कुरा पनि भयो। त्योभन्दा पहिला पनि पटक पटक त्यहाँका रक्षा मन्त्रीहरू, सैनिक अधिकृतहरूलाई चाहिँ छानी छानिकन मार्ने कुरा पनि भएको थियो। तर अन्तत ट्रम्पलाई त्यो कुरा सम्भव भएन, किनभने वरिपरि जुन खाडी मुलुकहरू थिए ती सबैजसो मुलुकमा यहाँसम्म पनि युएईसम्म, कतारसम्म, साउदीसम्म पनि अमेरिकी बेस क्याम्पहरू राखिएको र ती बेस क्याम्पहरू मार्फत इरानमाथि आक्रमण गर्ने अमेरिकाको बाध्यता थियो। सामरिकता भनेको चाहिँ त्यो हो, किनभने अमेरिकाबाट इरान हान्न सम्भव हुँदैन, न पाकिस्तानबाट अथवा त्योभन्दा परबाट चाइना टिबेट हान्न सम्भव हुन्छ। त्यसकारण चाइनामा अथवा टिबेटमा आफ्नो सैनिक प्रभाव र प्रभुत्व बढाउनु पर्यो भने नेपाल सबभन्दा भरपर्दो र सरेक पर्दो सामरिक भूगोल हो, सामरिक स्थल हो। त्यसकारण उनीहरूले चाहिँ ती खाडी मुलुकहरूलाई बेस बनाएर इरानमाथि प्रहार गर्छन् भन्ने कुरा बुझेर नै अमेरिका चटपटाउने बित्तिकै, इजरायल चटपटाउने बित्तिकै पहिलो प्रहार चाहिँ इरानले खाडी मुलुकहरूमाथि नै गर्थ्यो। युएई, दुबईको कुरा हामी बारम्बार सुन्छौँ, कतारको कुरा, साउदीको कुरा, बारम्बार यो माथि हमला भयो भन्ने कुरा हामीहरू सुन्थ्यौँ। त्यति मात्रै होइन, अन्तत आफ्नो उल्लेखनीय क्षति र ठुलो नेता गुमाउँदा गुमाउँदै पनि इरानले घुँडा टेकेको मानिँदैन। अब ऊ माथिको नाकाबन्दी र उसको श्री सम्पत्ति जो रोक्का थियो त्यो अब फुक्का भएको छ र कतिपय कुरामा लेनदेन भएको होला। अब सम्झौता भन्ने कुरा त्यस्तै हो, त्यो त भइ नै रहन्छ। त्यसकारणले सामरिक स्थलको महत्त्व जहिले पनि रहिरहेको हुन्छ र 21औं शताब्दीको द्वन्द्व भनेको वास्तवमा 21औं शताब्दीको वैकल्पिक महाशक्ति भनेको चाहिँ चाइना नै हो। अब अहिलेसम्म 1990मा जब शीत युद्धको अन्त्य भयो, शीत युद्धको अन्त्य भइसकेपछि एकल विश्वको रूपमा अमेरिका थियो। अब अहिले पनि अमेरिकाले जे गरे पनि किन गरेको भनेर प्रश्न उठाउने कोही काहीँ छँदै छैन। त्यसकारण मैले अस्ति एक ठाउँमा भनेको पनि थिएँ, पुटिनले नै त्यही कारणले भनेको छ, यो शताब्दी भनेको चाहिँ dead of ideology, dead of international law भनेको छ पुटिनले। अहिलेको विश्वमा आइडियोलोजी पनि छैन, कोही पनि विचारधारात्मक हिसाबले सोच्दा पनि सोच्दैन, आफूलाई र आफन्तलाई भयो भने पुगिहाल्छ। विचारको पतन भएपछि हुने नै त्यही हो, स्वार्थले मात्रै काम गर्छ। त्यसको दृष्टान्त हाम्रो देश आफ्नै पनि हो। यहाँ पनि विचार प्रिभेल गर्दैन। विचारको आधारमा दलहरू उठेका थिए, तर विचार अनुसारको आचरण नगरेपछि आज उनीहरूको माग्नेको हालत भयो। र जो शक्ति चाहिँ सत्तामा देखा परेको छ उसको विचार के हो र ती कस्तो विचारका मान्छेहरू हुन् भन्ने कुरा अहिले पनि कसैलाई पनि थाहा छैन, किनभने विश्व नै विचारको पतनको सङ्घारमा छ। सँगसँगै इन्टरनेसनल ल पनि डेड छ। अहिले संयुक्त राष्ट्र सङ्घले पनि काम गर्दैन र त्यस अन्तर्गतका अरू अन्तर्राष्ट्रिय कानुनहरूले पनि काम गर्दैनन्, किनभने it is already dead, एउटा यस्तो अवस्था छ। तैपनि भित्रभित्रै शक्ति राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा छ, चुनौतीहरू छन्, तयारीहरू छन् र अन्तिम रूपमा चाहिँ त्यो द्वन्द्व चीन र शक्ति राष्ट्र, खास गरी अमेरिकाको बिचमा हुने चाहिँ प्रष्टै छ। अघि पनि मैले भने त्यसको लागि नेपाल सामरिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण स्थल हो। र अहिले के सुनिँदैछ भनेदेखि जुन परिवर्तन अहिले यहाँ भइराखेको छ, यो परिवर्तनको पछाडि त्यो चिजले काम गरेको छ। र अब दुर्गा प्रसाईको भनाइ त के छ भनेदेखि अब जो निर्वासित नेता हुन् तिब्बतका दलाई लामा, हालसम्म उनी हिमाचलमा रहन्छन् धर्मशालामा। अब उनको उमेर पनि निकै नै छिपिसकेको स्थिति छ। नयाँ दलाई लामाको चाहिँ घोषणा गर्नुपर्ने स्थिति छ। चीनले धम्क्याइसकेको स्थिति छ भारतलाई, खबरदार नयाँ दलाई लामाको त्यहाँ घोषणा भयो भने त्यो स्वीकार्य हुने छैन, किनभने नयाँ दलाई लामा उनीहरूले अलरेडी घोषणा गरिसकेका छन्। स्वभावतः दलाई लामाको प्रवृत्तिले यसलाई मान्ने भन्ने कुरा हुँदैन। यस्तो बेलामा नेपाललाई दलाई लामाको वैकल्पिक राजधानी बनाउने र यहाँबाट 15औं दलाई लामाको घोषणा गर्ने कुरा यो सबै परिवर्तनको पछाडि झुन्डिएको आकलन गरिन्छ। अब के हो के होइन, के हुन्छ के हुँदैन त्यो चाहिँ पर्खेर हेर्नुपर्छ अथवा दुर्गा प्रसाईलाई नै हामीले हेर्नुपर्ने हुन्छ, किनभने हामीसँग त त्यति स्रोत र सूचना हुँदैन, त्यति हिम्मत र साहस पनि हुँदैन। दुर्गा प्रसाईलाई त झोङ्चलबाट ठोकिदिन्छन्, हामी त्यो कुरा सुन्छौँ र अलिक दिन काम चलाउँछौँ। यो प्रकारले यसको निष्कर्षको रूपमा चाहिँ सहजै के भन्न सकिन्छ भने नेपालको सामरिक महत्त्व अति नै छ र यो अहिलेको विश्वका शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाले गर्दा उत्पन्न भएको सामरिकता हो। नेपालको यो सामरिकतालाई प्रयोग गर्न सक्ने खतरा अत्यधिक छ। यसबाट हामीहरू कसरी बच्न सक्छौँ त्यो कुरालाई हामीले जहिले पनि ध्यानमा राख्नुपर्ने हुन्छ, किनभने अहिले अघि मैले भनेको इन्टरनेसनल लको डेटको सन्दर्भमा मैले भनेको के भनेदेखि रिजनल संस्थाहरू पनि अब अहिले अस्तित्वमा छैनन्। जस्तो सार्कको मुख्यालय नेपालमै छ, तर त्यो सार्कको मुख्यालयको ढोका खुल्छ कि खुल्दैन, बा हाकिमहरूले जागिर तलब त खान्छन् कि के गर्छन् त्यो मलाई राम्रोसँग थाहा छैन, तर यो चाहिँ क्रियाशील छैन। यसको सम्मेलन भइसक्नु पर्ने हो, यहाँ कति हो पाँचौँ छैटौँ कति भइसक्यो, त्यो भएको पनि छैन र यो डेट जस्तै छ, यसले काम गर्दैन। असंलग्न राष्ट्रहरूको संस्थाको कुरा पनि त्यही हो र अरू पनि भूपरिवेष्टित राष्ट्र लगायतका सङ्घ संस्थाहरू थिए, ती संस्थाहरू डेट जस्तै छन्। आफ्नो अनुकूलका संस्थाहरू क्वाड भन्यो के भन्यो यस्ता खालका अनेक संस्थाहरू बरु भित्रभित्रै क्रियाशील छन्, सैनिक गठबन्धनहरू बन्न खोज्छन्, तर पुराना सङ्घ सङ्गठन र संस्थाहरू चाहिँ अस्तित्वमा छैनन्। कारण यही हो। अब संयुक्त राष्ट्रसङ्घबाट जस्तो अब WHO इत्यादिबाट त युनिसेफ, WHO इत्यादिबाट खुल्लम खुल्ला चाहिँ बाहिरिने कुरा ट्रम्पले पहिलो राष्ट्रपतीय कार्यकालमा पनि गरेको, पर्यावरणसँग सम्बन्धित अरू कतिपय अभिसन्धिहरूको पक्ष राष्ट्र अमेरिका हुँदाहुँदै पनि ती सब कुराहरूलाई पनि उपेक्षा गरेको लगायतका कुराहरू त पुराना छन्, पुराना हुन्, ती कुरामा हामीले गइरहनु आवश्यक हुँदैन। त्यसकारण जुन नेपालको एउटा भौगोलिक सामरिकता हो, यो भौगोलिक सामरिकता नै हाम्रो लागि वरदान पनि हो, वरदान पनि रहेर आयो, वरदान पनि छ। तर यसलाई हामीले सही तरिकाले प्रयोग गर्न सकेनौँ भने यही हाम्रो लागि अभिशाप पनि हुन्छ। किनभने जसरी अघि चाहिँ हामीले दलाई लामासँग जोडिएको कुरा गऱ्यौँ, कदाचित त्यो भयो भने चाहिँ चीनले धम्की मात्रै दिने होइन, देखाइ पनि दिने सम्भावनालाई प्रबल रूपमा लिइन्छ। त्यसपछि थाहा हुन्छ हामीले कति गल्ती गरेका छौँ भनेर। त्यही सन्दर्भमा हाम्रा परराष्ट्र मन्त्री चीन गएको बेला टाढाको मित्रभन्दा नजिकको छिमेकीको महत्त्व बढी हुन्छ, त्यो चिजलाई चाहिँ विचार गर्नु, विचार राख्नु भनेको भन्ने कुरा चाहिँ सन्देशको रूपमा चाहिँ प्रवाहित छ। मलाई लाग्छ हामीले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ र मित्र राष्ट्रहरूले हाम्रो स्वतन्त्रताको लागि जे जस्तो चाहिँ भरथेक र हामीलाई हानि नपुग्ने गरी विगत कालदेखि नै आफ्नो अस्तित्वको लागि जे जो गरेका छन् त्यो गुणलाई हामीले बिर्सिनु हुँदैन भन्ने कुरा मलाई पनि लाग्छ। त्यसपछि समसामयिक राजनीतिको विषयमा भन्ने आजको प्रश्न छ। त्यताबाट हेर्दाखेरि मुख्यतः चाहिँ सरकार गठन, मन्त्रीहरूको आउने जाने, चालु संसद, बजेट जस्ता कुराहरू चाहिँ मुख्य रूपमा अगाडि देखिन्छन्। अब सदन मलाई लाग्छ अहिले पनि सुचारू छैन, अवरुद्ध नै छ। एउटै दल श्रम संस्कृति पार्टीले त्यहाँ चाहिँ मुख्य रूपमा आफ्ना असहमतिहरूलाई गम्भीर रूपमा चाहिँ राख्ने गरेको छ। सभामुख लाचार जस्तो देखिएका छन्। त्यहाँका सांसदहरूको भनाइ चाहिँ यहाँ प्रधानमन्त्रीले आइदिनु पर्ने हुन्छ र प्रधानमन्त्रीले एकपटक आएर जो अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिले खडा गरेको जुन विवाद हो त्यो विवादको सन्दर्भमा चाहिँ प्रधानमन्त्री स्पष्ट हुनुपर्छ भन्ने कुरा मुख्य रूपमा अगाडि आएको थियो। त्यसपछि लिपुलेख क्षेत्रमा, कालापानी क्षेत्रमा, यो दार्चुला क्षेत्रमा चाहिँ भारतीय सैनिक हेलिकप्टर अनधिकृत रूपले चाहिँ भित्र प्रवेश गरेको सन्दर्भमा हाल चाहिँ नेपालको रक्षा मन्त्रालय प्रधानमन्त्रीकै भागमा परेको सन्दर्भमा पनि त्यो बारेमा पनि के भएको स्पष्ट पार्नुपर्छ भन्ने लगायतका कुराहरू मुखर ढङ्गले त्यहाँ खास गरी श्रम संस्कृति पार्टीले चाहिँ उठाउँदै गरेको हामीहरू देख्छौँ। अब सभामुख अब के कारणले कोनी अथवा सत्ताधारी रासोपा के कारणले कुनी, अब प्रधानमन्त्रीको अगाडि उनीहरू लाचार जस्तो देखिन्छन् र उनीहरूले कुनै पनि भूमिका खेल्न सके जस्तो चाहिँ प्रतीत हुँदैन। हामीहरूले अरू कैयौँ मुद्दाहरूमा विचार विमर्श गर्नुपर्नेमा प्रधानमन्त्री आइदिनु पर्यो, प्रधानमन्त्रीको अनुहार हेर्न पाउनु पर्यो, प्रधानमन्त्रीले उत्पन्न भएका केही विषयहरूमा स्पष्टता पारिदिनु पर्यो जस्ता मसिना खुजुरा कुराहरूमा चाहिँ हामीहरूले अल्मलिनु परेको छ। त्यत्रो महँगो संस्थाका सभासदहरू त्यहाँ काम गर्छन्, एउटा बैठकको तिनीहरू 2000 भत्ता थाप्छन्, मासिक राज्यको ढुकुटीबाट त्यहाँ 20 लाख खर्च हुन्छ भन्ने छ, तर परिणाम तिनीहरू केही पनि दिँदैनन्। अध्यादेशबाट शासन चलाउन खोज्छन्, यो लोकतन्त्र हो भन्छन्, भर्खरै निर्वाचन सम्पन्न भएको कुरा पनि गर्छन्, जनतालाई सार्वभौम सत्ता सम्पन्न पनि भन्छन्, सार्वभौम सत्ता सम्पन्न जनताले चुनेका निर्वाचित जनप्रतिनिधिहरू यस्ता छन्। हिजो त विरोधको आवाज दियो भनेदेखि प्रतिगामी दरबारिया भनेर किनारा लगाउने, बोल्न डर लाग्ने स्थिति हुन्थ्यो। अब अहिले त्यो स्थिति नभए पनि यिनीहरू चाहिँ मूलत सामाजिक सञ्जालबाट नै उत्पन्न भएका हुनाले सामाजिक सञ्जालबाट दुत्कार्ने, गाली गर्ने, अङ्ग प्रदर्शन गर्ने, आँखा झिम्क्याउने, फेसन गर्ने, मोडल जस्तो सांसदहरूको अनुहार त्यहाँ हेर्नुपर्ने, मुसुक्क हाँस्ने, किच्च देखा पर्ने यो खालको चित्र चाहिँ त्यहाँ हामीले तारन्तार देखिरहनु परेको छ। यो मलाई लाग्छ लायक हामी नेपाली जनताहरू होइनौँ। उनीहरूले गम्भीर हुनुपर्छ, उनीहरूले चाहिँ राम्रो गृह कार्य घरमा गर्नुपर्छ। उनीहरूले यसरी नै समय व्यतीत गर्ने हो भने कमसे कम उनीहरूले ज्याला चाहिँ लिनु हुँदैन। अनि ज्याला लिने, काम नगर्ने, अनि उनीहरूले तारन्तार लिएको ज्याला राष्ट्रको टाउकोमा ऋणको भारको रूपमा बढ्दै जाने, निमुखो नेपाली जनताले एउटा सिटामोलसम्म पनि नपाउने, उनीहरूले त्यसरी समय र साधन स्रोत व्यतीत गर्ने हो भने यो लज्जास्पद कुरा हुन्छ र यो क्षम्य हुँदैन। अहिलेलाई नेपाली जनता मुर्झाएका छन्, किनभने उनीहरूले नै छनौट गरेका प्रतिनिधिहरू त्यहाँ छन्। सायद उनीहरूसँग बोल्नको लागि केही पनि सामग्री छैन, तर सदाकाल यो स्थिति कायम रहन्छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण चाँडोभन्दा चाँडो उनीहरूले त्यसबाट सुध्रिनुपर्छ। खास गरिकन संसदीय व्यवस्थामा संसद चाहिँ प्रतिपक्षको हुन्छ भन्ने छ, सरकार सत्तापक्षको हुन्छ, संसद चाहिँ प्रतिपक्षको हुन्छ भन्ने छ। बहुदल पुनर्स्थापना 2046-47 पछिका प्रथम सभामुख दमननाथ ढुङ्गानाले यो सिद्धान्तलाई त्यहाँ प्रतिपादन गरेको र दमननाथ ढुङ्गानाले के सिद्ध गर्न खोजेको भने सभामुख चाहिँ साझा हुन्छ, ऊ कुनै पार्टीको हुँदैन, पार्टीबाट प्रतिनिधित्व गरेर आए तापनि उसले पार्टीसन त्यहाँ भूमिका खेल्दैन र अभिभावक जस्तो तटस्थ र निष्पक्ष एउटा अधिकारीको रूपमा उसले त्यहाँ काम गर्नुपर्छ भन्ने सिद्धान्त दमननाथ ढुङ्गानाले दिन खोजेका थिए। तर दलहरूलाई त्यो कुरा स्वीकार्य भएन। अन्ततः दमननाथ ढुङ्गानाले उनीहरूले लखेटे।
असान्दर्भिक बनाइदिए। अब त उनी दिवंगत पनि भइसके। अब अहिले माथि गिरिजाबाबु पनि माथि नै छन्, दमननाथ पनि माथि नै छन्, अरू कैयौँ माथि नै छन्। त्यहाँबाट हेर्छन् होला कस्तो कर्म हामीले गऱ्यौँ, के आज आइलाग्यो भन्ने त उनीहरूलाई लाग्छ होला। तर यो ठट्टा र रमाइलोको मात्रै कुरा हो, यसरी सदाकाल चल्दैन, यस्तो गर्न पाइँदैन। यसमा सभामुखले हस्तक्षेप गर्नुपर्छ, सत्ताधारी दलको नेताले हस्तक्षेप गर्नुपर्छ, प्रधानमन्त्रीले पनि यसमा यसरी ढिङ्ग्याइ गर्नु हुँदैन, किनभने प्रधानमन्त्री नै त्यो हाउसको नेता हो। त्यो हाउसको नेताको हैसियतले त्यहाँ उत्पन्न भएका सबै समस्याको जवाफदेहिता उसले नै वहन गर्नुपर्ने हुन्छ। र यसरी ढिङ्ग्याइ प्रधानमन्त्रीले किन गरेको, के कारणले गरेको, यसबारेमा पनि मान्छेले अनेक लखहरू काटेका छन्। त्यतातिर म गइनँ, आगामी दिनहरूमा यो बारेमा विचार विमर्श गर्दै जाउँला। तर अहिलेकै हकमा चाहिँ प्रधानमन्त्रीले त्यहाँ आएर चाहिँ प्रश्न के छ र एक वचन, मैले जुन विवादास्पद कुरा भनेको भनिएर नेपालले पनि जग्गा मिचेको छ भन्ने जुन कुरा गरेका छन्, त्यसमा मेरो आशय यति हो भने त भइगयो। तपाईँहरूलाई असजिलो लागेको भएदेखि तपाईँहरू असजिलो नमान्नुहोस्, यो आशयले मैले यो कुरा भनेको हुँ, बाँकी कुरा म हेर्दैछु भने त सकिहाल्छ नि त। त्यसमा ढिङ्ग्याइ अटेर गरेबाट के देखिन्छ भने सायद यस्तै कुरामा यिनीहरूलाई अल्मल्याएर, जनता मिडियालाई पनि अल्मल्याएर कुनै अर्को आशयबाट यिनीहरू यस्तो गर्दैछन् कि भन्ने आकलन चाहिँ गरिराख्नु अहिलेलाई मेरो विचारमा उचित हुन्छ। त्यस कारणले ढिलो प्रधानमन्त्रीले गर्नुको केही पनि अर्थ छैन। चाँडोभन्दा चाँडो उत्पन्न भएका सबै जो विषयहरू छन् ती विषयहरूमा प्रधानमन्त्रीले चाहिँ जवाफदेहिता लिनु सबैको लागि राम्रो हुन्छ। उहाँहरूले त के चाहेको, के उहाँहरूको गन्तव्य हो त्यो अस्पष्ट नै छ, तर देश र जनताका लागि चाहिँ त्यो हुनु एकदमै जरुरी छ। त्यसपछि बजेटको कुरा आयो। बजेटको बारेमा सायद एक दुईचोटि मैले योभन्दा पहिला पनि प्रकाश गरिसकेको छु। तर बीवाईडीको बारेमा बीवाईडीले चाहिँ मुख्यतः अर्थमन्त्रीलाई लतार्दै गरेको स्थिति छ। त्यसलाई लिएर पनि अर्थमन्त्रीले पनि जोर जबरजस्ती गरेको, संसद र सांसदहरूलाई चाहिँ अवमूल्यन गरेको र अपरिपक्व अभिव्यक्तिहरू दिएको लगायतका कुराहरू छन्। खास गरी अहिलेका अर्थमन्त्री पढे लेखेको, कुरा बुझेको, निकै नै आर्थिक ज्ञान गुण भएको व्यक्ति भएको हुनाले ठुलो आशा थियो। त्यस्तो आशलाग्दो अर्थमन्त्रीले वास्तवमा यो तरिकाले चाहिँ बजेट ल्याउनु र यो तरिकाको आर्थिक आचरण हुनु चाहिँ उपयुक्त नहुने भन्ने सम्बन्धमा सर्वसाधारण र सांसद सबैले चाहिँ ठुलो जिज्ञासा र प्रश्न उठाएका हुन्। अब मैले त यो पनि त्यत्रो ठुलो विषय होइन। यदि यसमा सन्देहास्पद र विवादास्पद भूमिका केही पनि होइन भने त्यो कुरा प्रश्न पारे र उपलब्ध तथ्य र प्रमाणहरूलाई सदन समक्ष राखिदिए यो पनि मेरो विचारमा सम्बोधित भइहाल्ने विषय हो। तर अब किन हो अर्थमन्त्रीले पनि त्यसमा कलबल नै लाउँदै गरेको देखिन्छ, यसले पनि उहाँहरूलाई पनि राम्रो गर्दैन, अर्थमन्त्रीलाई पनि राम्रो गर्दैन भन्ने चाहिँ मेरो आफ्नो विचार छ। अब अन्य त अब मन्त्रीहरूले जो यो ठेकेदारको सम्बन्धमा अलिकति अप्राज्ञिक शब्दावली प्रयोग गरेको लगायतका कुराहरू छन्, त्यसलाई लिएर हामीले पनि विचार व्यक्त गरेका हौँ। अब अहिले के देखिँदैछ भनेदेखि यस प्रकारले ठेक्का लिने र समयमा काम नगर्ने अग्रभागमा त फेरि रासोपाकै सांसदहरू भन्ने कुरा आइराखेको छ। यो ऐलानी जग्गा मिच्नेमा पनि रासोपाकै 10 जना सांसदहरूको भन्ने कुरा आइरहेछ। अर्को एउटा चिया पसलमा प्रधानमन्त्री गएको र उनले पनि 75-76 लाख चाहिँ कर भुक्तानी नगरेको लगायतका विवादहरू पनि आइ नै रहेका छन्। नेपो किड्स र नेपो बेबीको कुरा उठाएर यहाँ जेनजी विस्फोट भएको थियो अस्ति नै। अब अहिले नेपो बेबी र नेपो किड्समा पनि यी नयाँहरूकै त्यस्ता खालका धन्धुकारी सन्तानहरू सांसदको रूपमा त्यहाँ गएको हो कि भनेर भरत मोहनकी छोरी, दीपक प्रकाश बाँसकोटाकी छोरी, यो शरद सिंह भण्डारीको ज्वाइँ, यस्ता खालका किड्सहरूको नाम पनि त्यतिकै आइरहेको चाहिँ पाइन्छ। अब यो हेर्दाखेरि नयाँ प्रवृत्ति पनि वास्तवमा नयाँ नभएको, पुरानैबाट उत्पन्न भएको प्रवृत्ति हो कि भन्ने कुरा चाहिँ बिस्तारै एक्सपोज हुँदैछ। त्यसकारण पनि नयाँ साथीहरूलाई म भन्छु, तपाईँहरू नीतिमा उभिनुहोस्, तपाईँहरूले जेका लागि यो विस्फोट र विद्रोह गरेको त्यो अनुसारको आचरण गर्नुहोस्, होइन भने कथा दोहोरिन सक्छ, त्यसले कसैलाई पनि राम्रो ठाउँमा पुर्याउँदैन, खास गरी मुलुकलाई राम्रो ठाउँमा पुर्याउँदैन र निमुखो जनतालाई केही पनि प्रतिफल दिँदैन। यो गर्ने चाहिँ हकदैया कुनै पनि राजनीतिक दल शक्ति नेतृत्वलाई हुँदैन भन्ने कुरा चाहिँ म यहाँ उल्लेख गरिरहन चाहिँ म चाहन्छु। त्यस सन्दर्भमा चाहिँ यी मुख्य रूपमा चाहिँ सरकारी क्रियाकलापहरू चाहिँ यिनीहरू नै भन्नुपर्ने हुन्छ। हामीले यो जुन दार्चुलातर्फको सैनिक हेलिकप्टर अतिक्रमणको कुरा छ, यो कुरालाई चाहिँ लिपुलेक, कालापानी र जो लिम्पियाधुराको कुरा थियो, यो कुरासँग त्यो घटनालाई जोडेर हेर्ने र कतै यो चाहिँ हेपा प्रवृत्ति त होइन। अघि नै हामीले छिमेकी मित्र राष्ट्रहरूको कुरा पनि गऱ्यौँ। अब हामीलाई दुईटा जुन विमानस्थलहरू हामीले बनाएका छौँ, पोखरामा र भैरवामा, पोखरा र भैरवाको विमानस्थलको हकमा गुणस्तरीयताको प्रश्न र भ्रष्टाचारको प्रश्न त उठेकै छ। त्यो बाहेक छिमेकी राष्ट्रहरूको चासो र चिन्तालाई पनि सम्बोधन नगर्ने हुनाले यी विमानस्थलहरू सुचारू हुन नसकेको लगायतका प्रश्नहरू छन्। उनीहरू चाहिँ हामीहरूलाई हाम्रो देशभित्र विमानस्थल बनाउन पनि आनाकाना गर्ने नदिने, संविधान जारी घोषणा गर्दाखेरि पनि नाकाबन्दी लगाउने। अब त्यो चाहिँ अहिलेको सरकारको अपरिपक्वता हो कि के हो, यो 100 रुपियाँवाला प्रकरण र अरू केही कुराहरूमा कडी कडाउ गरेको प्रतिक्रिया चाहिँ चिनी यो चियापत्ती उद्योगमा जोडिन पुगेको र धेरै ट्रकहरू अहिले पनि उभिरहेको र त्यहाँ लादिएका चियापत्तीहरू चाहिँ सबै कुहिसकेको मात्रै होइन कि चिया बगानहरू उद्योगहरू बन्द हुन थालेको कुराहरू राजधानीमा छन्। अब आजबाट एकजना पूर्व परराष्ट्र मन्त्रीको मैले प्रतिक्रिया पनि देखेको थिएँ, चाँडोभन्दा चाँडो नेपाल सरकारले भारतसँग चाहिँ वार्ता थालेर अवरुद्ध भएका यो चिया उद्योगहरू, किनभने त्यहाँ दसौँ हजार चाहिँ मजदुरहरू बेरोजगार हुने यस्तो स्थिति उत्पन्न हुन्छ। अब वार्तामा जानु पर्यो भन्ने बित्तिकै अब आफू कमजोर धरातलमा उभिएर वार्तामा गइयो भने त वार्तामा घुमाउनुभन्दा परतिर केही पनि हुँदैन। जब वार्तामा गइन्छ भने, जब बोल्न आइन्छ भनेदेखि प्रखर र तयारीका साथ आइएन भनेदेखि फसिन्छ। साधारण कुरा हो नि हो र प्रष्टै कुरा हो। त्यसकारण जब आइसकिन्छ भनेपछि त तयारीले आउनु पर्यो, सामग्री सहित आउनु पर्यो, सही सूचनाहरू लिएर आउनु पर्यो, अनि मात्रै श्रोताहरूलाई चाहिँ मिडियालाई चाहिँ सन्तुष्ट पार्न सकिन्छ भने जस्तो। अब यहाँ 100 केरामा कडी 100 को सामग्रीमा कडी कडाउ गर्ने जुन कुरा व्यवहारिक पनि हुँदैन, सम्भव पनि छैन। त्यसो हो भने त उसले पनि त रोकावट हालिदिन्छ, क्वारेन्टाइन यता लगाइदिने। अब भारतीय मिडियाहरू त्यहाँ हामीले हेऱ्यौँ भने, किनभने अघि हामीले शक्ति राष्ट्रको कुरा गरेका थियौँ, शक्ति राष्ट्रको सन्दर्भमा चाहिँ इकोनोमिक पावरको रूपमा चीन उदाउँदो छ। अब इन्डियाको चाहिँ गुणस्तरीयतामा भने जस्तो गुणस्तर हुँदैन, त्यो जम्मैलाई थाहा छ। जापानले इन्डियाको आँप लिन नमानेको, अमेरिकाले त नमानेको नमानेको, चाइनाले चामल लिन नमानेको। अब यही देखेर हामी पनि त्यत्तिकै शक्तिशाली हौँ भन्ने लाग्यो कि के लाग्यो बालेन सरकारलाई, इन्डियाको आँप नेपालले पनि नलिने भनेपछि कुरा त्यसो हो भनेर उनीहरूले चियामा रोकावट लगाइदिए। अब यो त ब्रुसलीसँग मैले बक्सिङ खेलौँ भने जस्तो भयो, फु मात्रै गरिदियो भने त झलिहाल्छु म त। त्यो मैले गलत भइराखेको, यो गलत छ म भनिरहेको छैन, तर त्योभन्दा पहिला आफूलाई हेर्नुपर्छ र मात्रै अरूसँग पङ्गा लिन सकिन्छ भन्ने चाहिँ यसको तर्क हो। हाम्रो रेशम चौधरीले भनिरहेको थिए नि त, अब केरा बन्द गरिदियो, पारी केरा बन्द गरिदिइसकेपछि मात्रै मेरो यता केरा बिक्री हुन थाल्यो उनले भने। तर समस्या के पर्यो भने पारीको केरा आयो भनेदेखि 100 रुपियाँ दर्जन पर्छ, वारीको केरा किन्नु पर्यो भनेदेखि 300 रुपियाँ दर्जन पर्छ। अब यो केराको हकमा मात्रै होइन, चिनीको हकमा पनि हो, चप्पलको हकमा पनि हो, जुत्ताको हकमा पनि हो, पेट्रोलियमको हकमा पनि हो। सबै कुरामा हामीहरू आत्मनिर्भर छैनौँ, हाम्रो परनिर्भरता अत्यधिक छ, रोजगारीमा पनि हामीहरू चुकेकै छौँ। त्यस्तो बेलामा हामीलाई चाहिँ जहाँ सस्तो र सुगम हुन्छ हामीहरू त्यतातिर दौडिन्छौँ, किनभने यो मानवीय प्रवृत्ति हो। अब यदि यसमा कडी कडाउ गर्ने हो भनेदेखि मुलुकलाई चाहिँ सरकारले आत्मनिर्भर गराउन सक्नु पर्यो।